त्यो ढेँडो त फ्लक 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 गर्दै हुँदैछ कि खै ढकनी खोल त।
हुँदैछ।
कहिले है?
सम्धिले भोलि बिहान
लाउनु नपाएको कन कन मरमर राख्दा हुन्छ।
अब यो त डल्लै बस्ने विचारले चियर ल्याएको होला, थन्काउँछु भन्दैछ त ऊ त्यहाँ।
यति ल
त रही त मगर
नदिएको न
तपाईँ त माथि होइन बजारको
ढेँडो खाएको पहिला?
खाएको नि पहिला सानोमा।
उतापट्टिको
अब
खाएको कति वर्ष भयो नखाएको? नखाएको कति वर्ष भयो भनेको?
नखाएको त निकै भयो नि हौ।
आज खाइदिउँ ल,
बे खाँदिनँ।
के डाँडा
खाउ न। ल त साथीभाइ, आज चाहिँ खतरै खुवाइ हुने भयो। हामीले सोरेङबाट हाम्रो आँसुकोबाट चाहिँ मकैको चेक्ला र मकैको सत्तु लिएर आएको छु। आज हुन्छ खास खुवाइ चाहिँ। र यहाँ के के पाक्दो रहेछ हेरौँ। घरमा चाहिँ पाकिसक्यो।
किन ढिलो आएको? मान्छे भोकले मरिसक्यो।
ए हो र, यो 150 रुपियाँ किलो अरे मकैको चेक्ला
के ल्याएको थियो?
हौ त्यो खानुहरू भन न।
सन्ध्याको
खानु।
प्रेसर बढ्छ अरे नि त फेरि।
पर्दैन।
प्रेसर बढ्दैन हौ।
मैले एकपल्ट
ऊ यहाँ ऊ भुटेको पनि ल्याएको छु सत्तु,
सत्तु त्यो चाहिँ सातो।
चाटु
त्यो खानु।
हामीले यसो मुठी खाए पो
लु पकाउँ,
म कहाँ जान्दछु अझिल्लो आटा।
लु अझै लु मिसाएर पकाउनु नि।
चामल मिसाउनु खुवाउनु हुन्छ नि अहिले।
उयो अरू के पाक्यो? यो चाहिँ के हो?
आमाले ढेँडो बनाउन आँटेको।
खानु त कस्तो मिठो हुन्छ यो भात।
ए यो चाहिँ पानी उमालेको।
के पनि हुँदैन, दिउँसो बेलुका खानु हुँदैन।
होइन चामल बेलुका चाहिँ हुँदैन।
दिउँसो हुन्छ।
आजको कुक चाहिँ हाम्रो अजाले नै गर्ने भयो।
यो खनाउनु पर्छ होइन,
सतु खाने सतुवा
ढेँडो बढाल्नु पनि नआउने भयो। अब के गर्नु अझ आउँछ होइन पारा?
आउँछ।
लु त के गर्नु पर्यो?
अलिकति खाउनु, यसमा हाल्नु
हजुर अलिसा यहाँ के माग्दैछौ अजाले? लु
यसमा मिसाउँ
मिसाउनु तपाईँ।
खोइ तपाईँले त्यो ढेँडो पल्टाउने बनाएको छु भन्दै थियो त,
यो पकाउने भए
पनिर त
अस्ति त बनाएको छु दाबिलो भन्दै थियो।
कहाँ म घरमा छु।
ए घरमा बनाएको? यसमा मिसाउँदा पाक्दैन अरे हौ।
पाक्छ हौ यो, आखिरी ढेँडै त हो।
भात पाकिसक्यो अरे कि पाक्दैन भन्दैछ अजीले।
लु यो खनाउनु त एकछिन, अहिले हाल्दा हुन्छ।
कम्तीले कहाँ हुन्छ?
भाँडा दियो त्यो।
ल त खान्छ हौ।
यो भनेपछि अहिले पाक्दै गरेको भात निकालेको
निकालेको हो कि यसलाई मकैको च्याख्ला पकाउनु पर्छ।
किन चाहिँ? पहिला चाहिँ चेख्ला पकाउनु पर्यो।
च्याख्ला पकाउनु पर्यो। पानीले त त्यहीँ हालिदिन्छु, त्यहीँ हालिदिन्छु उयो पानी।
पानी उयो डल्ले भाँडामा छ।
हालिदिनु।
कति कति खानु सक्ला
अब खै लगाउनु न, को कसले खान्छ अहिले? नपुग्नु भन्दा त उब्रेको राम्रो हो कि कसो?
हो नि,
ठिकै हो।
अहिले मिठो भयो भने त सबैले खान्ला।
नपुगेन भने फेरि लिनु जानु।
अन्त
यत्रो त कहाँ पाक्छ यसमा,
त्यत्रो डल्लै त कसले कहाँ खान्छ त अन्त? लगाउनुहोस् न, आधी 2 किलो चाहिँ कसले खान्छ हौ काटे?
यति मात्रै छ।
भयो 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 भयो। आम्मामा 2 किलो एकैचोटि पकाउँछु भन्छ अन्त।
कहाँ हौ, त्यति मात्रै ज्यादा हुन्छ त्यो पनि अहिले।
भयो लु लु। केलाई तुलाई गरेको रहेछ होइन त यो?
कस्तो सफा रहेछ।
एकदम छ एकैचोटि के लाग्यो त्यो होइन, त्यो औरतले गर्दो रहेछ।
दामी दामी रहेछ है। 150 रुपियाँ किलो हो नि त। ल अब चाहिँ हाम्रो यहाँ अजाले चाहिँ मकैको चेख्ला पकाउँदैछ साथीहरू। आज दर्रै खुवाइ हुने भएछ।
मेरो झन् मिठो त आइज त।
एकदम यता यता चाहिँ के हो, सम्धिको हेल्पर?
हौ यो
म त ढेँडो खाइ खाइ ख्याप उहिले पुरा याद छ मलाई, कसरी पकाउनुपर्छ के गर्नुपर्छ।
ढिलो भइसक्यो है, सम्धिले त्यहाँ डाँडो पन्यु बोकेर बसिरहन्छ अन्त। यता हाम्रो चाङहरू पनि आइपुगेको छ आज फेरि। ल हाम्रो यहाँ तल बुद्ध मेमेको चाङ, बुद्ध मेमेको छोराको हो
कहाँको चाङ्गो? ए अच्छा अच्छा, छोराको, बुद्ध मेमेको होइन, बुद्ध मेमेको छोराको।
हाम्रो यहाँ चाङ। अस्ति साथीहरू भेटेको थियो हामीले क्या हौ, हामी मेटलीबाट आउँदाखेरि पेट्रोल पम्पमा भेटेको थियो नि हौ, दुई तिनजना
तपाईँहरूलाई त लाज लाग्छ।
चाङलाई
बहिनीहरू।
कुन चाहिँ पेट्रोल पम्पमा?
सुन्तले पेट्रोल पम्पमा तेल हाल्दा कुरा गरेन।
ए हजुर हजुर, ए हो हो हो, त्यति बेला कुरा गरेको
कसले कुरा गर्यो?
म चाङको साथ।
ऊ चाङको गाउँको रहेछ हौ, हाम्रो भिडियो हेर्दो रहेछ नि त कि।
ए
ए हजुर,
हाम्रो गाउँको पनि तक्लिङ बिहा भएको छ भने नि त।
ए हजुर हजुर,
अन्त मैले को यस्तो यस्तो भन्दाखेरि लामा अरे नि ससुरा भन्दै थियो, तपाईँको कुरा गरेको छु।
ए कोही होला भनेपछि मेरो मङ्पू हो।
तपाईँको माइत चाहिँ मङ्पू
त के थरी हो चाङ?
म त राईका मगर हो।
त रही त मगर।
नदिएको न पछि
तपाईँ त
मङ्गर
ढेँडो खाएको पहिला?
माथि गएर होइन बजारको उतापट्टिको
खाएको नि पहिला सानोमा अब।
खाएको कति वर्ष भयो नखाएको?
होइन नि,
के अरे
नखाएको कति वर्ष भयो भनेको?
त्यो
नखाएको त निकै भयो नि हौ।
आज खाइदिउँ ल,
बे खाँदिनँ।
के डाँडा भन्छ त्यो
खुवाउ न।
आज
भैँसीको मासु खान्छ चाङले?
हजुर।
भैँसीको मासु
होइन सोर्सारे हो नि।
त
होइन सम्झी, त्यो अस्ति खोलौँ है।
ए त्यो ए दबाई खोल्नुपर्छ।
अँ त्यो खोलौँ लु लु तर
त्यो मङ्पुको बजारदेखि यतापट्टि
ए आज सन्डे हो, खानै पऱ्यो
लु लु लु
त्यो सानो बजार छ नि,
त्यसलाई फेरि
अब खाना
त्यो
बेचिराख।
नखाइकन त्यो खाने अन्त पहिला
लाप्दाबाट आउँदा हौ त्यो डाँडाको होइन तिमी त्यो डाँडा
होइन अहिले अलिअलि मात्रै दिउँ। त्यो क्या के भन्छ भन त, जुगाको मुखमा घाउ देखा जस्तो मात्रै।
होइन त्यहाँदेखि अलिक तलै हो हाम्रो।
अहिले जुगा
लु हाम्रो चाङलाई पनि चखाइदिउँ ढेँडो।
अबि खाँदैन भात खाएर आएको।
आज मङ्पुको चाङले पनि चाख्ने भयो।
होइन खानुपर्छ नि यहाँ अर्ग्यानिक चिजमा। यहाँ गीत पनि ठिक्कै मिलेको, मेरो हजुर झुपडीमा बस्छ खोले पाडो सिस्नु ढेँडो खान्छ अरे।
कसलाई पानी
गीत पनि अझ आसिङ, मेरो हजुर झुपडीमा बस्छ हो, खोले फाँडो सिस्नु ढेँडो खान्छ होइन अझ।
हो त, पुरानो गीत मिठो मिठो हुन्छ त।
लु अँ
अहिले नयाँ नयाँ आयामा डिस्को डान्स, आयामा डिस्को डान्स भन्छ, उसले साबुन बेसी लाग्छ
सम्धि त्यो ढेँडो त फ्लक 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 गर्दै हुँदैछ कि खै ढकनी खोल त।
हुँदैछ।
कहिले है
सम्धिले भोलि बिहान यस्तो दिँदैन।
काँचो काँचैले
होइन बनाउँदिनँ मैले, उहिले खाएको।
लु त्यो।
हाम्रो त उहिले त यस्तै मात्रै थियो,
होइन त्यस्तै थियो कि
र त तपाईँहरू अहिले पनि तगडा छ त। अहिलेको मान्छे चाहिँ त्यो सबै बेसी बासमती क्या उमालेर फ्याँकेको चिज खाएर चाहिँ
त्यस्तो थियो।
चाहिँ हो त।
हाम्रो अहिले एनर्जी पनि छैन, मान्छे 40-50 मै सिउत
यस्तो चाना, फर्सीको चाना, यस्तो भात, कोदोको ढेँडो हो
कर्म
होइन। 75 सम्म त मैले पनि खाएको, मलाई थाहा छ।
खाएको है आसिङ।
75 सम्म चाहिँ
त्यति बेला हाम्रो गाउँमा पाउँथ्यो है,
एकदम घरमै अब बिहान पनि ढेँडो, बेलुका नि ढेँडो, आमामामा हत्तु नि। अब कोही बेला इस्कुस उसिनेको, फर्सी उसिनेको
तर त्यति बेला दुई छाक मात्रै हो नि त, 12 बजी खान्थेन नि त।
खान्थेन।
अन्त त्यो ढेँडोले त अन्त बेलुकासम्म थेक्दो रहेछ नि त।
ठिक छ नि त।
पोहोर मैले 12 बजी दिउँसो खाएको, भोलिपल्ट 12 बजी भोक लागेको।
ह्याक गर्ने खालको
दसैँ आउँदा चाहिँ किन खुसी भन्दाखेरि चाहिँ चामलको भात पाउँथ्यो, मासु ल्याउँथ्यो थुन्चेमा 20-25 किलो।
उम्मिँदैछ
दसैँ आउँदा चाहिँ खुसी। अहिले दसैँको भेलु छैन, किनभने एभाइलेबल मासु
भोक लाग्यो होला अजीलाई।
लागेको छैन। घरमा बसेकोलाई के
अहिले एभाइलेबल मासु भएर चाहिँ
लगाइदिनु
अँ
अब
लगाइदिनु
लु आमामामामा आसिङले
मासुको इज्जतै छैन, भातको पनि इज्जत छैन।
चुन्दैन तपाईँले नचुन्ने ल्यायो क्या हौ,
खै यहाँ ल्याउ त। यो चाहिँ हाम्रो आसिङले अस्ति नै ल्याएर राख्नु भएको थियो।
मेन्सन हाउस रहेछ नि त।
आज चाहिँ फोर्ने भयो।
आज चाहिँ अब यहाँ सम्धिज्यूहरू दुईजना भेट भएकोमा ढेँडो गाल्दैछ एकजना सम्धिले चाहिँ, ठिक्कै यहाँ सबै
फुटाउने नै भयो।
अघि पर कसले भनेको थियो घन्टी बजाऊ ए भनेको,
भेला भएको दिन चाहिँ। हजुर
पर आफै के अरे उसले घन्टी बजाऊ ए भन्दै थियो नि,
त्यो चाहिँ यो चाहिँ भोलि पर्सि माथि होमस्टेमा लगाउनु पर्छ कि 12 बजी भात खाने बेलामा यी
हामी त होमस्टे हेर्नु पो आएको त, माथि काम गर्दै होला भने।
अस्ति एकजना साथीले भन्दै थियो कि के अरे दुई भाइ एक बोतल खोलेर खानु नि भन्दै थियो।
अघि बिहान गरेर पनि आएको ए आसिङ एक कमेन्ट गरेको थियो।
आज चाहिँ पक्का खाँदैछु।
त्यही त है, यो सक्यो भने चाहिँ साथीले पठाइदिनु पर्यो जसले कमेन्ट लेख्नु भएको छ होइन।
पठाइदियो भने त राम्रो।
हजुर।
ल
हाल्नुको नजानेको रहेछ त है।
ल साथीहरू, यसरी बेला मौकामा सबैजना बसेर यसो भलाकुसारी गर्दै अलिअलि
पानी खान्छु भनेको उसले पानी खान्छ।
पानी खाने चिसो तातो
लिनुपर्छ। जिउमा एल्कोहल पनि चाहिन्छ नि होइन?
चाहियो चाहियो,
चिसो
तपाईँ डेली त खाने मान्छे होइन,
डेली होइन, ट्याक्कै होइन, आज चाहिँ खाइदिइहालेँ। अब
बेला मौकामा मात्रै आसिङ र म चाहिँ फेरि दुई खुट्टामा हिँडाइ हुन्छ हामी चाहिँ।
टेन्सन हाउस।
होइन त्यो पनि बिचरा आसिङले लिएर आएको, अस्ति नै ल्याइरहेको नि, झन्डै कति 15 दिन भएन,
15 दिन भयो, बेसी राख्नु हुँदैन, बासी हुन्छ।
बासी हुन्छ। हिजो फोन गरेको रहेछ, म मिस्त्री पुऱ्याउनु गएको थिएँ।
बिचो लगाऊ।
खोइ योसँग अन्त अलिकति टचिङ त
ए
ए टचिङ
हुनु पर्यो त, त्यो
त्यो चाहिँ
चाङले फेरि टचिङ त राखेको हुन्छ नि।
अब
त्यो 6 महिनाको सुँगुर मासु त होइन नि फेरि।
तितो
आमामामामा
कहिले
चाख्ने चाङ त्यो सुँगुरको मासु
कहिलेको?
6 महिना भएको
6 महिना बेसी पनि भयो, तर नुन लाउनु पर्दैन है नुनले। तर अहिले नखोल्नु, यहाँ फेरि मेरो प्रधान खालो छ कि
ए खानु ए
खाँदैन,
अहिले लट्टीपट्टि कसिहाल्छ नि, लु ज्वाइँ पुऱ्याइदेऊ मलाई भनिहाल्छ,
कर्म इक्जाम सक्यो?
काम छ क्या।
गुदहरू किल्चिङदिन भन्छ अन्त। ऊ आमामा
अब आफै टचिङ के हो यो? आम्बो
हुँदैन नि आज मलाई त
यो फेरि ऊ लु आउनुहोस् न,
प्रधान बाबुको होला।
काम नै बिमार छ त, अब सबै घरको चित्र आफै गर्नुपर्छ हो, त्यो गरेर
पाकिसकेको भएको अब कति ढिलो पाके।
लु न सुरु गरौँ अझ।
लु टेस्ट गर्नुहोस् न, चाङ टेस्ट गर्नुहोस् न।
अहिले म चलाएको, अहिले चलाएको।
लु चिया हो,
होइन लिनुहोस् न तपाईँहरू, अब
एक पिस।
एड भइहाल्छ, खुवाउन
हामी होइन, हामी
अरे एक पिस त, अरे खा भाइ, अरे खानु
खुवाउन खुवाउन
लिनुहोस् न, खाने।
लु चेस चेस। लु आसिङ के हो तातो पानी?
होइन लिनुहोस् न तपाईँहरू, हामी त
एक पिस लु, एक पिस।
ल साथीहरू आज राम्रै छ जाडो दिन है।
लु नानी, लु नानी।
खाँदैन खाँदैन, अहिले खायो।
पिरो छ, खाँदैन।
आहा
खतरा टचिङ
अघि खाएँ मैले त पिरो।
हो र के खायौ?
टचिङ बजाइहाल्नु,
अनुहारबडी रहेछ।
भात पिरो
अस्ति 29 माइलको भन्दा खतरा।
खतरा खतरा।
भात पिरो मासु खायौ? अबुई खान्छौ र तिमी?
ल साथीभाइ खायो आज चाहिँ। आमामामामा मिठो होला है।
तिमी खान्छौ? ए कस्तो दामी रहेछ, हेर्नु त।
ल तपाईँलाई त आसेङलाई त पिरो हुन्थेन
राम्रो पाकेन।
छैन होला।
नि त।
आमाले पकाएको नि त।
के
त्यसो अलिअलि खाइदिनुहोस्, अलिअलि
कतिको पिरो छ?
के भयो?
खाइदिनुहोस्, अलिअलि खाइदिनुहोस्,
ढेँडोसँग हुन्छ कि अर्को पकाइदिउँ?
पिरो
पुरा पिरो भएछ।
अलिअलि खाइदिनुहोस्।
अर्को मासु पकाइदेऊ न अलिकति, बिहा
खाँदैन। मासु पकाइदिउँ।
ए
सादा पकाइदेऊ। यता सम्धीले पिरो खाँदैन,
कर्मा फ्रिजबाट मासु लिएर आइज त।
ए के थाहा त आउँछ भनेर त थाहा थिएन,
आमामा
जा छोरा।
मैले तपाईँलाई भन्नु बिर्सेछु नि त।
अँ कर्बो पनि छ नि त, कर्बो
भन्नु पर्थ्यो नि त बिहानै।
खै हेरौँ त के रहेछ यो भित्र।
र म कर्बो पनि खाँदैन
अब अन्डा बनाइदिनु नि।
जाऊ हौ।
होइन छ मासु।
यो बिहामा लाउनु नपाएको कुन कुन मरमर राख्दा हुन्छ?
कस्तो दामी रहेछ त हेर्नुहोस् है यहाँ।
कहाँ बस्नु पर्छ ल।
ओइ
फर्मु
अब यो
कर्मो,
यति बेला
त डल्लै बस्ने विचारले चियर ल्याएको होला, थन्काउँछु भन्दैछ त ऊ त्यहाँ।
ल होइन बस
ओइ ओइ मासु लिएर आइज फ्रिजबाट जा त।
मासु।
बस हो।
सम्धीलाई त पिरो हुँदैन नि, फेरि बिचार पिरो हाल्दैछ नि त हो। अर्को छ नि रेडी फ्रिजमा।
कति ढिलो खाना खानुभएको बिहान खाजा?
कहाँ जानु बाइकमा
खास यो चिज त माथि हुनु पर्थ्यो है, गोल घरको अगाडि।
माथि? अब
अँ एक देशमा हुन्थ्यो।
खर्च है।
जाउ लगेर उकालो।
होइन नि हौ, फेरि त्यहाँ
त्यहाँ खुवाउला नि एक दिन
हामी त गर्थ्यो होला कहाँ गयो कहाँ भन्ने उसलाई लिएर आएको त हेरौँला कि के बनाइसक्यो होला।
अब त्यहाँ अहिले जुठोमुखमा भने जस्तो त्यहाँ फेरि केही नगरी त कहाँ। त्यसको लागि यहाँ हाम्रो अरू साथीहरू पनि छ नि त।
ढिलो भइसक्यो, खानु पर्यो नि हामीले।
छ।
चाङ टेस्ट गर्नु नि भइसक्यो,
होइन हुन्छ हुन्छ
खान
गर्नुहोस् न,
होइन
फेरि
कहाँ लजाएर हुन्छ हाम्रो घरमा आइसकेपछि।
एक पिस नानीलाई,
थैट छिटो शुभेच्छा खुवाइहाल लु, शुभेच्छा छिटो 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 खुवाउन।
एक पिस।
के को यो चाहिँ
यो चाहिँ
भैँसी हौ,
एउटा चाहिँ
भैँसी हो,
बौलिँदैन होला नि चाङ,
काम जाने के पनि केही पनि भन्नु।
मलाई दिन्छस्?
भयो भयो।
अझ नदिने म तँलाई मिलाइदिने मै हो त।
माता त होइन, भरे ढोलड्याङ्ग्रो चाहिँ नखोज्नु नि।
तेरो आप्पा आउँछ
चप्काउनु पनि पर्दैन है।
सम्झीको गल्यो उता
के भयो?
अहिले पानी उम्ले कि
उम्लिँदैछ,
एसिस्टेन्ट यता रहेछ नि त।
उम्लिँदैछ,
ए उम्लिँदै एकताल चलाउँ,
अहिले चाहिँ उम्ले है, चलाउँ चलाउँ, डल्लो पर्छ यो, चलाइरहनु पर्यो है।
डल्लो पर्छ नि, तल पर्छ,
पढेको गन्ध के बिग्न रहेछ।
खतरा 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 पाक्दैछ है। आम्माम, त्यो त सानो बढेन त हौ आसिङ, घ्ल्याप्पै आयो त माथि।
पर्छ पर्छ नि। अझ पानी हाल्नु पुगेन नि,
भात खाँदा के भन्छ?
बाजेले 2 किलो डल्लै पकाइदिउँ भन्दै थियो अहिले मलाई आउनु बित्तिकै 2 किलो डल्लै झन्डै हाल्यो।
लाग्छ नि, किन
कहाँ भएको छैन नि हौ,
होइन पाक्छ कि पाक्दैन भने
नलाग्ने?
पाक्नु त पाक्छ, पाक्छ हौ।
अलिक पाक्दैन, पाक्दैन नि। अघि मैले
किन चाहिँ पानी थप्दा हुँदैन?
पानी थप्नु
पर तातो पानी छ डेक्चीमा, औ माथि फ्रिजमाथि, ए उयो माथि ग्यासमाथि हेर त।
पानी तत्ताउँदै हालौँ न लु। आमा लु, ऊ मकैको आयो आज च्याख्ला।
हामीलाई
ए यता फेरि हाम्रो आमालाई पनि अलिकति ठुइ त दिनु पर्यो त बोजूलाई।
मकै भात पकाएको आज।
आज मकैको च्याख्ला किनेर ल्याएर आएको,
पाहुना पो आएछ कताबाट फेरि?
हामी घुम्दै आएको।
ए
मकैको च्याख्ला मात्रै 150 रुपियाँ किलो।
पाहुना आएको बेलामा चाहिँ मकै च्याख्ला पकाएको फेरि।
अन्त त्यस्तो त खानुपर्छ त, महँगो एकदम। कति
ल पाहुनालाई पनि मकैको च्याख्ला खुवाइपठाएँ आज।
कति 50-60 को मात्रै खाने।
यहाँ हो र ल बटामा पुगेर ल्याएर
यो पखाल्नुहोस् न,
नपढाएर कहीँ पाउँदैन।
हातै हिँडिरहेको छ।
के गर्नु हुँदैछ
यहाँ म त
बस्नु सम्झी,
हामी?
कुचुक, खासमा त कुचुक दिनँ। ए उयो अदुवा खुनी गरिकन छ अहिले।
बस्नुहोस्
पानी हाल्नुभयो
अलिक ठुई खै ल्याउनुहोस् गिलास
ए यहाँ गिलास रोबोट पो रहेछ
आसेङ?
बस्नु।
पानी हालिदिनु भयो?
पानी हाल्यो।
मतिर खानु पाक्छ।
अँ आसेङलाई सादा है, तर पिरो नहाल्नु।
खोइ के पनि दिएन नि त, के भएर के पनि
याद भएन, अघि याद भएन नि त।
यहाँ हुँदैछ तपाईँलाई यहाँ संसारभरिबाट हेरिरहेछ।
मलाई त मेरो नदेखाउनु है।
बारीबाट हुनुभएको
ला अघि भन्नु पर्थ्यो नि त।
उयो अति उयो सब्जी पकाउँदै गरेर लागेको छ उता।
खै तल मिस्त्रीलाई पनि बोलाएको आएन। अदुवा खुन्नु
होइन बक्साले भनेर सब्जी पकाउँदै गरेर लागेको भनेर।
कसलाई बोलाएको थियो?
बस्नुहोस्।
जसले बेलाको होइन हुन्छ, यता बस्नु।
के चाहिँ अदुवा खन्नु?
यहाँ आउनु सम्झिने।
बेलाको अदुवा खुनिहाल्नु, मेरो त खुन्यो अहिले।
ए भइहाल्छ। कति निक्ल्यो अदुवा? कस्तो रहेछ?
मेरो त राम्रो रहेछ।
राम्रो रहेछ।
10 किलो रोपेको होला, त्यो पनि छनौटी 30-35 किलो जस्तो आयो।
अन्त तल ऊ ज्वाइँको पनि भनेको होइन,
यो भैँसीको
आयो भने मात्र खुन्छु के त।
बस्नुहोस् अझै, बस्नुहोस्, बस्नु यहाँ तातोमा।
हेर्छु नि त। यो यो उसिने न तपाईँहरू।
आमामा, यी यहाँ फेरि पिण्डलु पनि रेडी रहेछ। यो कहिले भोलि बिहान ब्रेकफास्ट?
होइन,
लिनुहोस्।
भोलि बिहान खानुपर्छ।
अझैहरू मन पराउँछ भने ल्याइदिएको।
यो पनि
म त मनै पर्दैन फेरि पिण्ड।
च्याक्क पार्दिनुहोस्।
यो चाहिँ अस्ति ल्याएर राखेको थियो।
खानुपर्छ यसो गरेर।
ऊ हाम्रो सम्झिने ठिक पार्यो।
डर लाग्यो मलाई त यो देखेर।
उसले बनाइ बनाइ घरमा मलाई बनाइबस्छ, बनाइदिइबस्छ नि। म त बेसी जस्तो आटाको ढेँडो खान्छु नि।
ए आज मकै खाने सबैजना?
सबै नि अब यहाँ त को को ऊ यहाँ हाम्रो चाङहरू, नयाँ चाङहरूलाई पुरै खुवाउनु पर्यो अब एकदम।
ए मकै
यो अब अलिक पछि अहिले यहाँ मात्रै फ्री नि चाङ, फेरि माथि होमस्टे सुरु भयो भने यो त 250 रुपियाँ प्लेट आइगयो नि।
म त खाँदिनँ भन्नु। उसले खाएको
टक्कै 250।
250 आइगयो। अन्त मैले कति 200 रुपियाँ किलो ल्याएँ होइन अघि, अन्त 2 किलो नि हौ।
200 1 किलो ल्यायो। म त सम्झिँदै बारी कुने नि।
फेरि यस्तो राम्रो छ नि यो फेरि च्याख्ला, त्यो अरू जस्तो कहाँ हो यो च्याख्ला, हेर्नु त लु, यो त त्यत्तिकै नकेलै खाँदा हुने खालको छ,
हाम्रो उता
सफा
टुरिस्टहरू आएको थियो कि तपाईँको हाम्रो कम्पनीको,
सफा छ।
के सफा है?
सत्तुवा पनि ल्याएको छु, चाङहरूलाई सत्तुवा दिनु नि हौ,
सतुवा खाने?
त्यही खायो, भैँसीको मासु खायो।
सतुवा पर्दैन।
खानुहोस् न, भुटेको दामी हुन्छ, मकै भुटेर
नेपालीले कस्तो खान्छ भनेर चाहिँ
चिनी र सतुवा
बनाएको
खाएको।
भुटेर खाने।
दिनु न अलिकति टेस्ट गरौँ।
चलाहरूले त्यो पकाइदिनेहरूले त
दामी छ यो।
ए बिहान खाएको ठिक
मुसाले खान्छ है
उपद्रो गर्यो नि त।
हुन्छ उयो सतुवा त।
साथीहरू, खतरा हुँदो रहेछ आज।
जिरे खोर्सानी पिसेछ हो डल्लै नालाई।
अब चाहिँ चामल आयो है।
आमाले अघि ढेँडोको लागि पकाएर पनि उमालिरहेको थियो।
आम्मामा,
ए
अझै भएछ, भयो। अब यो पकाएको पनि गयो त। अब
उता नलाउनु यो। उता नलगाएर रन्डी गरिन्थ्यो अघि एकचोटि पकाएको।
जयकोमा के खायो भन्यो भने त ढाँट्नु पाएन नि त।
मकैको चामल खुवायो भन्नु
मजाको भयो त अहिले त ऊ मकैको।
होइन हौ, एकैचोटि चामल टेक्ला मिसाउनु पर्छ नि, दामी हुन्छ। तर यो त कस्तो दामी।
यस्तो
गयो नि त।
अब तरुनी हुन्छ भने लास परेको।
आज मेरो सासूले पो सादा खाना खायो त, के चाल पर्यो हँ?
ढेँडो मन पर्दैन।
यता हेरिदिनु पर्यो क्या,
उयो चित्रको अचार लानु भएन?
अँ ल एकछिन।
के भयो मम्मी?
चित्र अचार खानु
केही भएको छैन। पिरो भयो।
होइन?
मकैको नहिर्काएको?
गिलो भयो साह्रो।
अलिक अलिक कम्ती
कम्ती कम्ती छ यति। ल
आज हाम्रो चाङहरूले पनि आज
अलिक कम्ती गर्नु न।
पर्दैन होला तिम्रो
चाख्नै पर्ने भयो,
भयो मलाई त।
होइन, खानु
भयो।
कम्ती नै दिनु हामीलाई।
पर्ने नि।
खानै पर्ने चिज हो नि,
खानै फेरि
हेर्न मनपर्छ
खानै पर्यो,
तिमी चाहिँ खाँदैनौ?
नयाँ पेस्ट बेला बेला चाहिँ खाने अरे।
बेला बेला त खानुपर्छ नि।
खानै पर्यो।
हाम्रो आमाले त हिर्काउने हो।
उही म त जति भए पनि
जे
अन्त अहिले अहिले पनि खाऊ न अन्त।
एक मन भए सम्झिनु म अस्ति खाने सल्लाह थियो कि, तर
तपाईँको
कस्तो दामी टुल कसले त म अलिकति बसी हेरौँ।
चाँजो नमिलेको।
ए मम्मी नखाने मकैको?
म
अँ खान्न।
भैँसीको रगत ल्याएँ कि भात खाएर यो खाँदा कस्तो हुन्छ?
खतरा।
मकै पनि मकैको भात मकैको चामल पनि पवाइदिरहेछ है।
मजा।
आम्मामा, जुलुम बबाल, जुलुम है जुलुम।
अझ सुपारी धेरै
सुपारी सुपारी होतिर कहिले बदल
पुग्दैछ।
सुपारी लगाएको
बबाल क्या आजको आइटम खतरा। यता हाम्रो आजको हाम्रो मुख्य अतिथिलाई सोधौँ न, कस्तो के भयो टेस्ट? चाङ अलिकति रिभ्यू कस्तो छ आजको टेस्ट?
पाहुना एकदम दामी भनिदिनु नि, यसो गरिदिनु।
ल
दामी छ, दामी दामी।
ठिक छ?
हजुर।
बहुत साल बाद खायो होला है चाङहरूले, सानोमा चाहिँ खानुभएको।
हजुर, सानोमा खाएको।
आसेङ के कसो कमी भयो कि?
आमा ए होइन केही एकदम ठिक छ।
नुनहरू ठिकै छ, जिरा
ए
सब कुरो छ दामी।
अदुवा लसुनहरू?
एकदम
यता सम्धिलाई त सोध्नु भएन तपाईँले।
मलाई त पुरा दामी भयो, तर मेरो हातले खाउँ भने हात चाहिँ अलिकति मेरो खराब छ, काम गर्यो।
एकदम
अन्त म तमाखु नै खाएको।
ल साथीहरू, तपाईँहरू पनि यसरी बेला बेला खानुहोस् अर्ग्यानिक चिजहरू, किनभने हामी नेपाली हो, हामीले खाने चिज खानुपर्छ। किन यो एकदम अर्ग्यानिक चिज। उहाँहरूको उमेर हेर्नुहोस्, मेरो उमेर हेर्नुहोस्, किनभने उहाँहरूले किन यो उमेरमा पनि एकदम हट्टाकट्टा छ भन्दा चाहिँ यो चिज खाएकोले गर्दा हो है। अहिले मोडिफाई जमाना आएकोले गर्दा हामी खालि प्याकेटको चिजहरू बेसी खान्छौँ र प्याकेटको चिज बेसी खानुले गर्दा चाहिँ हाम्रो नानीहरूलाई धेरै बिमारले पक्रेर अहिले घरि भेलोर लाने, घरि चेन्नई लाने, बेङ्गलोर लाने भइरहेछ। किडनीको पनि के के
नानीले मात्रै नखाएर आमाले पनि खाएर चाहिँ नानीकै पोस्नु गयो नि त।
एकदम एकदम हो।
उसले हामी त
अनि हाम्रो
उहिले हामी त नानीहरू हुँदा त बल्का गुल्डो हुँदा त यस्तो खान्थ्यो, मकैको
फास्टफुड भन्छ हो, छोटो मिठो। अब यो भातै खाएको चाहिँ राम्रो अब
एकदमै एकदमै राम्रो अर्ग्यानिक चिजहरू खानुहोस्।
भात खान्थ्यो।
बारीलाई बाँझो नराख्नुहोस्। त्यो बारीलाई फाँडफोर गरेर गोडगाड गरेर कोदो मकै फलाएर भए पनि अलिकति यो हाम्रो आफ्नो ट्रेडिसनल अर्ग्यानिक चिजहरू खानुहोस् तपाईँहरूले। त्यसले गर्दा नानीहरूलाई पनि खुवाउनुपर्छ, हाम्रो नानीहरूलाई पनि खुवाउनुपर्छ।
आफ्नो
धेरैवटा रोगबाट बाँच्नु सक्छ हामी, होइन?
हातको कला
धेरैवटा रोगले बाँच्यो नि त हामी यो खानुले गर्दा त, होइन आशै?
हो त।
होइन।
म्यागीहरू ऊ खानुभन्दा यो राम्रो नि, पाका पुरा हुन्छ नि यसमा, बारीको आफ्नो बारीको नि त।
कुरा चाहिँ अब ठिकै हो, अर्ग्यानिक खानु, बारीकै सब्जीको खानु। तर एउटा कुरा चाहिँ मलाई दुःख लाग्छ, अब उहिले त हाम्रो 7 जनाको फ्यामिली हो, दाजुभाइ दिदीबहिनीहरू 7 जना। अहिले त एउटै छ। अब त्यो एउटालाई अब पढाएर अब लाखाइ लाखाइ हो, अब हाइफाई आइहाल्यो।
अँ मिठो मिठो अगाडि ल्याएर।
अब यो अर्ग्यानिक कसरी बुझ्ने, गोरु जोतेको कसरी बुझ्ने, उब्जाएको कसरी बुझ्ने हो, नानीहरूले अहिले बुझ्नै सक्दैन।
अँ
अब यो कुरा चाहिँ अब साह्रो छ। अब 5G 6G को जमाना आयो होइन।
खानु त मान्दैन बेसी है।
अन्त नानीहरूले यो फास्टफुड खाएर, अहिले नानीको आमाले पनि फास्टफुड खान्छ बेसी जस्तो। यो अर्ग्यानिक सब्जीहरू खानुपर्ने खासमा चाहिँ अब जस्तो लाग्छ अब।
खानुपर्ने चाहिँ यो तपाईँ हाम्रो हेल्थको लागि हो, होइन? त्यो गरिब भएर चाहिँ ढेँडो खाएको चाहिँ नसोच्नु।
हुन्छ
अब चाहिँ यो हामीले हेल्थ मेन्टेनको लागि है।
भयो, अब राख्नु नि कहाँ लगाइबसेको थियो, भयो त।
ल, आजको भिडियो के कसो लाग्यो तपाईँहरूलाई? तपाईँहरूको कमेन्टबाट हामी याद पाउनेछौँ है साथीहरू। र अघि पनि भनिसकेको छु मैले, अब यो चिज खानु चाहिँ माथि हो भने चाहिँ महँगो पर्छ है, के कसो अढाईदेखि त माथि पर्छ, अढाईदेखि चाहिँ माथि पर्छ, सिधै
250 होइन, 250।
मासु मासुहरूसँग चाहिँ।
भन्नु। हवस् त, धन्यवाद तपाईँहरू सबैजनालाई। के कसो लाग्यो कमेन्ट गर्नुहोस् होला, च्यानललाई सब्सक्राइब गरिराख्नु, आउँदो दिनमा कस्तो आइटम लिएर आउनुपर्ने कमेन्ट गर्नुहोस् होला।
माइचाङ आङीले भने जस्तो घन्टी बजाउनु।
धन्यवाद।